नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल कार्तिक महिनाको 22 गते मंगलबार, नलनाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि 16 बजेर 52 मिनटसम्म उपरान्त प्रतिपदा तिथि। चन्द्रमा मेष राशिमा इस्वी सम्मत 2022 नोभेम्बर महिनाको 8 तारिक, शक सम्मत 1944 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 6 बजेर 19 मिनटमा र सूर्यास्त साँझ 17 बजेर 16 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आजदेखि चतुर्मास व्रत समाप्त। असार शुक्ल एकादशीका दिनमा घर घरमा तुलसीको बिरुवा रोपी शुभारम्भ भएको चतुर्मास व्रत कार्तिक शुक्ल एकादशीसम्म घर घरमा तुलसीको दामोदरसँग विवाह गरेपछि सकिने परम्परा। विष्णु भगवान चिरनिद्रामा शयन अर्थात् साधनामा लीन भएका बेलादेखि रोकिएको मङ्गल कार्यहरू, विवाह, व्रतबन्ध आदि मङ्गल लग्न तथा मुहूर्तहरू अब उपरान्त सुरु हुने। आज कार्तिक शुक्ल पूर्णिमा बेलुकी 5 बजेर 11 मिनटमा चन्द्रोदय हुँदादेखि नै ग्रहण लागेर नै उदय हुने भएकाले जस्तो दित चन्द्रग्रहण हुने, चन्द्रमा पुरै ढाक्ने खग्रास ग्रहण बेलुकी 6 बजेर 34 मिनटमा ग्रहण सकिने। आज बिहान 8 बजेर 11 मिनटदेखि नै बाल, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन। बेलुकी 6 बजेर 34 मिनटमा ग्रहण सकिएपछि मात्र स्नान गरेर भोजन आदि ग्रहण गर्न सकिने। आज कार्तिक शुक्ल पूर्णिमा जगद्गुरु श्री निम्बार्काचार्य जयन्ती मनाइँदै वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिनलाई विशेष पर्वको रूपमा मान्दै जगद्गुरु निम्बार्काचार्यको पूजा अर्चना गुणानुवादका साथ मनाउँदै स्वयं देवर्षि नारदले निम्बार्काचार्यलाई श्री गोपाल मन्त्रको दीक्षा प्रदान गर्नुभई श्रीकृष्ण उपासना गर्ने उपदेश समेत दिनुभएको धार्मिक विश्वास। आज कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि गुरु नानक जयन्ती। विशेष गरी सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्मदिनको रूपमा धुमधामसँग मनाउँदै सिखहरूको दैनिक पूजाआजाको पवित्र स्थल गुरुद्वारामा धर्मावलम्बीहरूको प्रभात फेरीका साथ आजको दिनको प्रारम्भ गरी विभिन्न प्रकारका मन्त्रोच्चारण गर्दै भजन गाउँदै गुरुको महिमा वर्णन गर्ने चलन भारतको पन्जाब, हरियाणा, चण्डीगढ लगायतका ठाउँमा अत्यन्तै उत्साह र उत्सर्गका साथ यो दिवस मनाउने चलन। मालपारीको जिल्ला मुस्ताङको मुक्तिनाथ क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि। मुस्ताङको मुक्तिनाथमा घुमघामको सिजन बढेसँगै मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाने धार्मिक पर्यटक तथा ट्रेकिङ गर्ने पर्यटकमा पनि वृद्धि भएपछि व्यवसायीहरू उत्साहित। विशेष गरी मुक्तिनाथ क्षेत्रमा भारतीय पर्यटकको बढी चाप। सामान्य अवस्थाको तुलनामा दसैँ तिहारपछि मुस्ताङका होटलहरूको अकुपेन्सी दर 80% भन्दा माथि पुगेको मुक्तिनाथ क्षेत्रका होटल व्यवसायीको भनाइ। आज नोभेम्बर 8 तारिक विश्व रेडियोग्राफी दिवस विश्वभर मनाइँदै विल्हेम रोएन्टेनले सन् 1895मा आजकै दिन रेडियोग्राफीको आविष्कार गरेका कारण आजको दिनलाई विश्व रेडियोग्राफी दिवसका रूपमा मनाउने चलन। विश्वभरका रेडियोग्राफरहरूले रेडियोग्राफीलाई क्यारियरको रूपमा प्रवर्धन गर्न, आधुनिक स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान र निदान, इमेजिङ र विकिरण थेरापीको जनचेतना बढाउने मौकाको रूपमा यस दिनलाई मनाउने चलन। अब समाचार विस्तारमा। आजदेखि चतुर्मास व्रत समाप्त भएको छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको समयलाई चतुर्मास भनिन्छ। असार शुक्ल एकादशीका दिन अर्थात् घर घरमा तुलसीको बिरुवा रोपी पूजा शुभारम्भ गरेपछि सुरु भएको चतुर्मास व्रत कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीको दिन तुलसीको दामोदरसँग विवाह गरेपछि सकिने भनिए पनि यो कार्तिक शुक्ल पूर्णिमासम्म मान्ने गरिएको छ। विष्णु भगवान चिरनिद्रामा शयन अर्थात् साधनामा लीन भएका बेला अर्थात् चतुर्मासभरि कुनै पनि मङ्गल कार्यहरू, विवाह, व्रतबन्ध आदि वर्जित गरिएको छ। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी पछि मात्र मङ्गल लगन तथा मुहूर्तहरू सुरु हुन्छन्। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मका 4 महिना भगवान विष्णुले शयन गरेको अर्थात् साधनामा लीन भएको अवस्थालाई चतुर्मास भनिन्छ। भगवान विष्णु शयन गर्ने यो 4 महिनाभित्र श्रावणको व्रत, गणेश चतुर्थी, हरितालिका तीज, ऋषि पञ्चमी, नाग पञ्चमी, नवरात्रि, कोजाग्रत पूर्णिमा, गोवर्धन पूजा आदि जस्ता थुप्रै दिनहरूमा बसिने व्रतहरू चतुर्मास व्रत अन्तर्गत नै पर्ने गरेका छन्। यी 4 महिनाको समयमा आफ्नो शारीरिक र मानसिक अवस्थाले साथ दिएसम्म व्रत बस्नु शुभ फलदायी हुने मान्यता परापूर्व कालदेखि रहिआएको छ। आजदेखि चतुर्मास व्रत विधिवत रूपमा समापन हुने बताइएको छ। बडा दशैंको समापनसँगै सुरु भएको कार्तिक स्नान पनि आजबाट समापन हुँदैछ। आज कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि। आज ग्रस्तोदित खग्रास चन्द्रग्रहण लाग्दैछ। बेलुकी 5:11 चन्द्रोदय हुँदादेखि नै ग्रहण लागेर नै उदय हुने भएकाले ग्रस्तोदित चन्द्रग्रहण भनिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ग्रहणले पुरै चन्द्रमा ढाक्ने भएकाले खग्रास भनिएको हो। आज बेलुकी 5:13 सूर्यास्त भएपछि ग्रहण स्पष्ट रूपमा देखिनेछ। बेलुकी 5:27 ग्रहणको उन्मिलन हुने र बेलुकी 6:34 ग्रहण सकिने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताउनु भएको छ। उक्त ग्रहण 1 घण्टा 23 मिनट नेपालबाट देखिनेछ। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्म ग्रन्थहरूमा उल्लेख रहेको धर्मशास्त्रविद प्राध्यापक देवमणि भट्टराईले बताउनु भएको छ। आज बिहान 8:11 देखि नै बाल, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। बेलुकी 6:34 ग्रहण सकिएपछि मात्र भोजन गर्न मिल्ने पनि उहाँले जानकारी गराउनु भएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन छ। यसअघि कार्तिक 8 गते मङ्गलबार कार्तिक कृष्ण औँसीका दिन सूर्यग्रहण लागेको थियो। यसरी यो वर्षको कार्तिक महिनाका दुवै पक्षमा ग्रहण लाग्ने समितिले जनाएको छ। आज कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि जगद्गुरु श्री निम्बार्काचार्य जयन्ती मनाइँदैछ। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिनलाई विशेष पर्वको रूपमा मान्दै जगद्गुरु निम्बार्काचार्यको पूजा अर्चना गुणानुवादका साथ मनाउने गरेका छन्। वर्तमान अन्वेषकहरूले विभिन्न प्रमाणका आधारमा उहाँको जीवनकाल ईसाको 11औं शताब्दी हो भनेर प्रमाणित गरे पनि उहाँका भक्तजन उहाँको जन्मकाल द्वापर युगलाई मान्ने गरेका छन्। एक रिपोर्ट।
गुरु निम्बार्काचार्यको जन्म दक्षिण भारतको गोदावरीको तटमा अवस्थित वैदुर्य पत्तन नामक नगर नजिकैको अरुणाश्रममा भएको थियो। एउटा किंवदन्ती अनुसार उहाँको व्रतबन्ध संस्कारका समयमा स्वयं देवर्षि नारदले निम्बार्काचार्यलाई श्री गोपाल मन्त्रको दीक्षा प्रदान गर्नुभएको थियो तथा श्री कृष्ण उपासना गर्ने उपदेश समेत दिनुभएको थियो। त्यसैले निम्बार्काचार्यका गुरु देवर्षि नारदलाई मानिन्छ र नारदका गुरु श्री सनकादि ब्रह्मपुत्रलाई मानिन्छ। त्यसैले गुरु निम्बार्काचार्यको निम्बार्क सम्प्रदायलाई सनकादि सम्प्रदाय पनि भन्ने गरिन्छ र उहाँको मतलाई द्वैताद्वैतवाद भनिन्छ। श्री निम्बार्काचार्यको मत अनुसार यो मत अत्यन्त प्राचीन कालसित सम्बद्ध छ, नौलो मत होइन। उनले आफ्नो भाष्यमा नारद र सनत कुमारको नामको उल्लेख गर्दै के सिद्ध गरेका छन् भने यो मत सृष्टिको प्रारम्भदेखि नै प्रचलित छ। गुरु निम्बार्काचार्यको प्रारम्भिक नाम नियमानन्द हो। यमुनाको तटवर्ती ध्रुवीय क्षेत्रमा गुरु निम्बार्काचार्यले आश्रमवासी भई निवास गर्दाको समयमा एकजना दण्डी सन्यासी गुरुको आश्रममा आउनुहुन्छ। दण्डी स्वामी र जगतगुरुका बीचमा लामो समयसम्म आध्यात्मिक विचार विमर्श हुन्छ। त्यति बेलासम्म सूर्यास्त भइसकेको हुन्छ। दण्डी स्वामी फर्किन लाग्दा गुरु निम्बार्काचार्यले स्वामीलाई भोजन गर्न अनुरोध गर्नुहुन्छ, तर सूर्यास्त भइसकेको हुँदा दण्डी स्वामीले भोजन गर्न नमिल्ने बताएपछि साँझको अतिथि भोजन नगरी फर्कने अवस्था प्राप्त भएपछि श्री निम्बार्काचार्यलाई ठूलो चिन्ता हुन्छ। भगवानले गुरुको वर्तमान समस्या समाधान गर्नका निमित्त प्रकृतिको नियमलाई समेत परिवर्तन गरेर अद्भुत लीलाको सृजना गर्नुहुन्छ। आश्रम नजिकै रहेको नीमको रुखमा भगवान सूर्यदेव प्रकाशित हुनुहुन्छ र अस्ताइसकेका सूर्यनारायण पुनः उदीयमान हुनु भएपछि भगवानको यो अपार करुणाको प्रत्यक्ष दर्शन गरी आचार्यको हृदय गदगद हुन्छ। भगवानको करुणाप्रति कृतज्ञता प्रकट गर्दै उहाँले अतिथि दण्डी सन्यासीलाई भोजन गराउने अवसर प्राप्त गर्नुहुन्छ र अतिथिलाई भोजनादिबाट सम्मान गरेपछि मात्र सूर्यास्त हुन्छ। भगवानको यस असीम करुणा प्राप्त भएकाले निम्बार्काचार्यको एउटा सिद्धका रूपमा ख्याति प्राप्त हुन्छ। परिणामतः उहाँको नाम निम्बादित्य अर्थात् निमको रुख र आदित्य अथवा निम्बार्क निमको रुख र अर्क अर्थात् सूर्यका रूपमा प्रसिद्ध हुन पुग्छ। श्रीमद् भागवत यस सम्प्रदायको मुख्य ग्रन्थ हो। गुरु निम्बार्काचार्यको मतमा ब्रह्मभन्दा जीव पृथक पनि छ र ब्रह्म र जीवको ऐक्य भाव पनि छ भन्ने रहेको छ। जगद्गुरु श्री निम्बार्काचार्यकी माताको नाम जयन्ती देवी र पिताको नाम श्री अरुण मुनि थियो। यिनलाई भगवान सूर्यको अवतार मानिन्छ। कसै कसैले उहाँलाई भगवान नारायणको सुदर्शन चक्रको अवतार पनि मान्ने गरेका छन् तथा अन्य एउटा मतमा उहाँको पिताको नाम श्री जगन्नाथ हो भन्ने पनि सुनिन्छ।
आज कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि गुरु नानक जयन्ती विशेष गरी सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्मदिनको रूपमा धुमधामसँग मनाउने गरेका छन्। आजको दिनलाई गुरु नानक प्राकटोत्सव र गुरु पर्व पनि भनिन्छ र संसारभरका सिख धर्मावलम्बीहरूले बडो श्रद्धाका साथ मनाउने गरेका छन्। संसारमा धेरै धर्म अनि धार्मिक मार्गहरू भए पनि सम्पूर्ण धर्म अनि मार्ग लगायत धर्मका प्रवक्ताले सिकाउने ज्ञान र दिने उपदेश भने एउटै रहेको छ, माया, सद्भाव, सत्यता अनि अहिंसाको मार्ग। कार्तिक पूर्णिमाकै दिन सिख धर्मका 10 विशेष गुरुमध्येका प्रथम गुरु गुरु नानकको जन्म भएको हो। सिखहरूको दैनिक पूजाआजाको पवित्र स्थल गुरुद्वारामा धर्मावलम्बीहरूको प्रभात फेरीका साथ आजको दिनको प्रारम्भ गरिन्छ र यस्तो प्रभात फेरीमा विभिन्न प्रकारका मन्त्रोच्चारण गर्दै भजन गाउँदै गुरुको महिमा वर्णन गरिन्छ। बिहानको समय यसरी गरिने भजनलाई असाधी भार भनिन्छ। यस्ता भेलाहरूलाई अमृत भेला भनिन्छ र अमृत भेलापछि लङ्गारू अर्थात् निशुल्क सामुदायिक भोजन गर्ने गराउने चलन रहेको छ। यसमा सबै जात, वर्ण, लिङ्ग र समुदायका मानिसहरू त्यसमा सहभागी हुने गरेका छन्। यो सामाजिक सहिष्णुताको एउटा अद्भुत उदाहरणको रूपमा रहेको छ। 2 दिन अगाडिदेखि नै पवित्र ग्रन्थ गुरु ग्रन्थ साहिबको 48 घण्टासम्म अध्ययन गरेर गुरु पर्वको दिन विधि विधान अनुरूप समापन गरिन्छ। यस्तो निरन्तर हुने धार्मिक अध्ययनलाई अखण्ड पथु भनिन्छ। यस क्रममा गुरु पर्वको एक दिन अघि नगर कीर्तन गर्ने चलन छ, जसमा विभिन्न सांस्कृतिक झाँकीहरू निकालिने गरिन्छ, जसमा गुरु ग्रन्थ साहिबको झुलुवा पालकी बोकेर भजन कीर्तन गर्दै नगर परिक्रमा समेत गर्ने चलन रहेको छ। यस्तो झाँकीहरूमा सिख समुदायको परम्परागत हतियारहरू जस्तै भाला, तलवार, पन्जाबी फलामे चक्कु आदिको प्रदर्शन र त्यससँग सम्बन्धित आत्मरक्षामा आधारित पारम्परिक खेल समेत देखाइने गरिन्छ। रात्रिकालीन भजन कीर्तनलाई रहरास साहिब पाठ भनिन्छ। भारतको पन्जाब, हरियाणा, चण्डीगढ लगायतका ठाउँमा अत्यन्तै उत्साह र उत्सर्गका साथमा यो दिवस मनाउने गरिएको छ। हिमाल पारीको जिल्ला मुस्ताङको मुक्तिनाथ क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि भएको छ। मुस्ताङको मुक्तिनाथमा घुमघामको सिजन बढेसँगै मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाने धार्मिक पर्यटक तथा ट्रेकिङ गर्ने पर्यटकमा समेत वृद्धि भएको हो। एक रिपोर्ट।
अहिले मुस्ताङ घुम्ने र मुक्तिनाथ मन्दिरमा दर्शन गर्ने आन्तरिक तथा विदेशी पर्यटकको चापले मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटेलहरूमा भरिभराउ भएका छन्। वर्षको 2 सिजन मात्रै व्यापार गर्न पाउने मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटेल तथा अन्य व्यवसायीहरू पर्यटक वृद्धि हुँदा उत्साहित भएका छन्। मुक्तिनाथ दर्शन गर्न जाने धार्मिक पर्यटक र ट्रेकिङ गर्ने पर्यटनको सङ्ख्या बढेसँगै मुस्ताङका होटलहरूमा विदेशी र आन्तरिक पर्यटनहरूको भिड देखिन थालेको हो। विशेष गरी मुक्तिनाथ क्षेत्रमा भारतीय पर्यटकको चाप बढी छ। सामान्य अवस्थाको तुलनामा दशैं तिहारपछि मुस्ताङका होटलहरूको अकुपेन्सी दर 80% भन्दा माथि पुगेको मुक्तिनाथ क्षेत्रका होटल व्यवसायीको भनाइ छ।
यहाँको गतिविधि लिँदाखेरि पहिलाको भन्दा यहाँ अलिकति सुधार भइरहेको छ। तर क्रमिक खासै हेर्दाखेरि पहिलाको तुलनामा अहिले बाह्य पर्यटक कमै छ।
आन्तरिक पर्यटक र इन्डियन पर्यटकमा अलिकति क्रमिक रूपमा सुधार भएछ, तर खासै बाहिरी पर्यटकहरूमा खासै धेरै के अरे चाप छैन। आन्तरिक पर्यटक बढ्दैछ, बढिएका छन्। जस 2 वर्ष कोभिडभन्दा अहिले अलिकति बढिरहेछ, अहिले राहत अहिले ठिकै भइरहेछ।
त्यस्तै मुस्ताङ मुक्तिनाथमा रहेको ग्रान्ड समवाला होटलका सञ्चालक सुरज गुरुङले पनि तिहारपछि मुस्ताङका सबै होटलहरूमा आन्तरिक भारतीय र विदेशी पर्यटनहरूले कोठा भरिभराउ भएको र मुस्ताङमा अक्टोबर र नोभेम्बर महिना ट्रेकिङ र मुक्तिनाथ दर्शनका लागि पर्यटक अझै बढ्ने विश्वास व्यक्त गर्नुभएको छ।
स्पेसली यो सिजन भनेकै यो अक्टोबर र नोभेम्बर हो हैन। अब अर्को सिजन भनेको चाहिँ मार्च अप्रिल हो र कोभिडको 2 वर्षपछि चाहिँ हाम्रो यो मुस्ताङमा अहिलेको सिजन अक्टोबरको स्टार्टिङ चाहिँ अब जस राम्रो हुँदै थियो, तर प्रकृतिको प्रकोप भनौँ या के भनौँ, अक्टोबरको सुरुमै हाम्रो यो पानी धेरै परेर बाटो बन्द हुने, थोरङ पास बन्द हुने, त्यसले गर्दा यहाँको पर्यटन व्यवसायमा चाहिँ लगभग 8-10 दिनको एउटा चाहिँ यो असर चाहिँ पऱ्यो भनौँ न, बाटो बन्द हुने, माथि थोरङ पास बन्द हुने होइन। त्यसपछि झन्डै झन्डै यो अक्टोबरको 11-12 तारिकपछि अब अहिले चाहिँ हाम्रो यो मुस्ताङको पर्यटन व्यवसाय एउटा चाहिँ पिकमा चाहिँ चलिरहेको छ। किनभने यो अक्टोबर महिना चाहिँ एउटा नेपालीहरूको चाहिँ दसैँ तिहार पनि पर्ने भएको भएर एउटा नेपालीहरूको चाप त्यतिकै छ, त्यसमाथि इन्डियनहरूको चाप त्यतिकै छ र अर्को चाप चाहिँ हाम्रो यो विदेशीहरू स्पेसली हाम्रो फरेनरहरू चाहिँ उहाँहरूको चाहिँ ट्रेकिङको सिजन नै भएको भएर यो अक्टोबर महिना चाहिँ तिनटै यो फरेनर, हाम्रो नेपाली अनि यो इन्डियन, यो सबैको एउटा चाप एकैचोटि पर्ने भएको भएर समग्र यो मुस्ताङको होटलहरू भरिभराउ नै छ जस्तो लाग्छ। र यहाँको मुक्तिनाथको केसमा मात्र हेर्दाखेरि पनि मुक्तिनाथको प्रायः जसो होटल भरिभराउ छ होइन, लगभग सबैको चाहिँ अकुपेन्सी 70-80% भन्दा बढी नै होला जस्तो लाग्छ।
मुस्ताङमा पर्यटन पूर्वाधार विकास र विस्तार तीव्र रूपमा हुँदै जाँदा मुक्तिनाथ क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक तीर्थस्थल तथा ट्रेकिङ पर्यटकको लागि प्रमुख गन्तव्य बन्न सक्छ। मुस्ताङका प्रमुख पर्यटकीय गन्तव्यहरू मुक्तिनाथ, जोमसोम, कागबेनी, लोमान्थाङ, कोरोला नाका, मार्फा गाउँ, ठिनी, धुम्बा ताल लगायतमा पर्यटक बढेका छन्। मुस्ताङ देशकै प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक हो। पछिल्लो समय नेपालका सबै पर्यटकीय क्षेत्रमा पर्यटक बढेसँगै 10 महिनाको अवधिमा नेपालमा झण्डै 5 लाख विदेशी पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ।
आज विश्व रेडियोग्राफी दिवस विश्वभर मनाइँदैछ। दिवस हरेक वर्षको नोभेम्बर 8मा विश्व रेडियोग्राफी दिवस मनाउने गरिएको छ। विलहेल्म रोइन्टेनले सन् 1895मा आजकै दिन रेडियोग्राफीको आविष्कार गरेका हुन्। रेडियोग्राफीलाई सामान्यतया एक्सरे अथवा विकिरण भनेर बुझिन्छ र आधुनिक सरल चिकित्सा प्रणालीमा यसको ठूलो महत्त्व रहेको छ। धेरैजनाले रेडियोग्राफीलाई आफ्नो जीवनको लक्ष्य अथवा करियरका रूपमा लिएको पाइन्छ। अस्पताल जाँदा एक्सरे गर्ने रेडियोग्राफीदेखि एक्सरेको रिपोर्ट बनाउने doctor, MRI, CT scan, ultrasound, echocardiography र एन्जियोग्राफी जस्ता अत्याधुनिक एक्सरे उपकरणहरू सञ्चालन गर्ने प्राविधिकहरू यस प्रविधिको धारणीय सारथी बनी सक्रिय रहेका छन्। विश्वभरका रेडियोग्राफरहरूले रेडियोग्राफीलाई क्यारियरको रूपमा प्रवर्धन गर्न आधुनिक स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान र निदान, इमेजिङ र विकिरण थेरापीको जनचेतना बढाउने मौकाको रूपमा यस दिनलाई विश्वभरि नोभेम्बर 8 तारिकमा मनाउने चलन छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजदेखि चतुर्मास व्रत समाप्त। असार शुक्ल एकादशीका दिनमा घर घरमा तुलसीको बिरुवा रोपी शुभारम्भ भएको चतुर्मास व्रत कार्तिक शुक्ल एकादशीसम्म घर घरमा तुलसीको दामोदरसँग विवाह गरेपछि सकिने परम्परा।
विष्णु भगवान चिरनिद्रामा शयन अर्थात् साधनामा लीन भएका बेलादेखि रोकिएको मङ्गल कार्यहरू, विवाह, व्रतबन्ध आदि मङ्गल लग्न तथा मुहूर्तहरू अब उपरान्त सुरु हुने। आज कार्तिक शुक्ल पूर्णिमा बेलुकी 5:11 चन्द्रोदय हुँदादेखि नै ग्रहण लागेर नै उदय हुने भएकाले जस्तो दित चन्द्रग्रहण हुने, चन्द्रमा पुरै ढाक्ने खग्रास ग्रहण बेलुकी 6:34 ग्रहण सकिने। आज बिहान 8:11 नै बाल वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन। बेलुकी 6:34 ग्रहण सकिएपछि मात्र स्नान गरेर भोजन आदि ग्रहण गर्न सकिने। आज कार्तिक शुक्ल पूर्णिमा जगद्गुरु श्री निम्बार्काचार्य जयन्ती मनाइँदै वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिनलाई विशेष पर्वको रूपमा मान्दै जगद्गुरु निम्बार्काचार्यको पूजा अर्चना गुणानुवादका साथ मनाउँदै स्वयं देवर्षि नारदले निम्बार्काचार्यलाई श्री गोपाल मन्त्रको दीक्षा प्रदान गर्नुभई श्रीकृष्ण उपासना गर्ने उपदेश समेत दिनुभएको धार्मिक विश्वास। आज कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि गुरु नानक जयन्ती विशेष गरी सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्मदिनको रूपमा धुमधामसँग मनाउँदै सिखहरूको दैनिक पूजाआजाको पवित्र स्थल गुरुद्वारामा धर्मावलम्बीहरूको प्रभात फेरीका साथ आजको दिनको प्रारम्भ गरी विभिन्न प्रकारका मन्त्रोच्चारण गर्दै भजन गाउँदै गुरुको महिमा वर्णन गर्ने चलन भारतको पन्जाब, हरियाणा, चण्डीगढ लगायतका ठाउँमा अत्यन्तै उत्साह र उत्सर्गका साथ यो दिवस मनाउने चलन। हिमाल पारीको जिल्ला मुस्ताङको मुक्तिनाथ क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि। मुस्ताङको मुक्तिनाथमा घुमघामको सिजन बढेसँगै मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाने धार्मिक पर्यटक तथा ट्रेकिङ गर्ने पर्यटकमा पनि वृद्धि भएपछि व्यवसायीहरू सहित विशेष गरी मुक्तिनाथ क्षेत्रमा भारतीय पर्यटकको बढी चाप। सामान्य अवस्थाको तुलनामा दसैँ तिहारपछि मुस्ताङका होटलहरूको अकुपेन्सी दर 80% भन्दा माथि पुगेको मुक्तिनाथ क्षेत्रका होटल व्यवसायीको भनाइ। आज नोभेम्बर 8 तारिक विश्व रेडियोग्राफी दिवस विश्वभर मनाइँदै विल्हेम रोएन्टेनले सन् 1895मा आजकै दिन रेडियोग्राफीको आविष्कार गरेका कारण आजको दिनलाई विश्व रेडियोग्राफी दिवसका रूपमा मनाउने चलन। विश्वभरका रेडियोग्राफरहरूले रेडियोग्राफीलाई क्यारियरको रूपमा प्रवर्धन गर्न, आधुनिक स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान र निदान, इमेजिङ र विकिरण थेरापीको जनचेतना बढाउने मौकाको रूपमा यस दिनलाई मनाउने चलन। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाद भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।